नमस्कार, कार्यक्रम प्रदेश डायरीमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकबिन, प्रदेश डायरी कार्यक्रम कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र एनटिभी इटहरी च्यानलको सहकार्यमा उत्पादित कार्यक्रम हो। प्रदेश डायरीमा हामी कोशी प्रदेशका महत्त्वपूर्ण गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। आर्थिक, सामाजिक र राजनैतिक पक्ष मात्र नभएर प्रदेशवासी जनताका आवाज प्रदेश सरकार समक्ष पुर्याउने यो कार्यक्रमको मुख्य उद्देश्य हो। दर्शकबिन, गत भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनले यातायात क्षेत्रमा ठूलो क्षति पुगेको छ। आन्दोलनको नाममा भएको आगजनी, तोडफोड र लुटपाट जस्ता कार्यले भौतिक संरचना मात्र नभएर महत्त्वपूर्ण अभिलेखहरू जलेर खरानीमा परिणत भएका छन्। कोशी प्रदेशको सुनसरी स्थित यातायात व्यवस्था कार्यालय जेनजी आन्दोलनले तहस नहस बनेको छ। सवारी र सवारी चालक अनुमति पत्र अन्तर्गतका दुईवटै कार्यालयहरू पूर्ण रूपमा क्षतिग्रस्त बनेका छन्। भग्नावशेष अवस्थाको कार्यालयबाटै अस्थायी संरचना बनाएर कार्यालयले अहिले आंशिक सेवा सञ्चालन गरिरहेको छ। यो रिपोर्ट हेरौँ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका कारण सुनसरीको इटहरीमा रहेको यातायात व्यवस्था कार्यालय पूर्ण रूपमा क्षतिग्रस्त बन्यो। कार्यालय अन्तर्गत सवारी र सवारी चालक अनुमति पत्रका दुईवटै कार्यालयमा आगजनी गरिएको थियो। आगजनीबाट क्षतिग्रस्त बनेका कार्यालयहरूबाट अझै पनि पूर्ण रूपमा सेवा सुचारू हुन सकेको छैन। मुख्य सर्भरमै क्षति पुगेका कारण भदौ 24 गतेदेखि सेवा प्रवाह बन्द भएका यी दुई कार्यालयबाट 2 महिनापछि आंशिक रूपमा सेवा सुचारू गरिएको छ। तोडफोड र आगजनीले खण्डहर जस्तै बनेका यी कार्यालयहरूमा अस्थायी संरचना बनाएरै भए पनि कार्यालयले आंशिक सेवा सुरु गरेको हो। गत कार्तिक 20 गतेदेखि सवारी चालक अनुमति पत्र कार्यालयबाट लाइसेन्स नवीकरण, संशोधन र प्रमाणीकरणको काम सुचारू भए पनि अन्य कामहरू कहिलेदेखि सुरु हुन्छ भन्ने विषय अन्यलमा छ। तर कार्यालयले भने आवश्यक उपकरणहरूको समयमै उपलब्धता भएमा मङ्सिर पहिलो सातादेखि नै पूर्ण रूपमा काम सुचारू गर्ने जनाएको छ।
जेनजी आन्दोलनमा हाम्रो कार्यालय पनि पूर्ण रूपमा क्षति भयो। अब 3 तल्लाको यो भवन हो, 3 तल्लाको भवनमा प्रत्येक तल्लामा आगजनी भएको थियो। त्यसले गर्दाखेरि हामीहरूको भौतिक संरचनाको पार्टिसन सार्टिसन सबै जलेर नष्ट भयो भने यन्त्र उपकरण हाम्रो जति पनि थिए ती पनि सबै सम्पूर्ण जलेर नष्ट भयो। अब हाम्रो सामग्रीको उपलब्धता हामीहरूले आन्तरिक स्रोतबाट अहिले मिलाएका छौँ। थोरै बजेट थियो, त्यही आधारमा हामीहरूले म्यानेजमेन्ट गऱ्यौँ। त्यो म्यानेजमेन्टको आधारमा हामीले आंशिक सेवा दिएका छौँ। पूर्ण रूपमा दिनको लागि हामी थप बजेटको आवश्यकता पर्छ। त्यसको लागि हामीहरूले सरकारसँग, प्रदेश सरकारसँग पनि समन्वय गरिरहेका छौँ। आज या भोलि नै सेवा सञ्चालन हुन्छ भन्ने अवस्था छैन। तर मेरो चाहिँ सोचाइ के छ भने ढिलोमा पनि मङ्सिरको फर्स्ट विकभित्रमा हामी पूर्ण सेवा दिन सक्छौँ कि भन्ने हिसाबमा म तयारी गरिरहेको छु।
यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रतर्फ 1 करोड रुपैयाँ बराबरको भौतिक क्षति भएको छ भने उपकरणतर्फ 1 करोड 50 लाख रुपैयाँ बराबरको क्षति भएको छ। यता सवारीतर्फ पनि 5 करोड 27 लाख रुपैयाँ बराबरको क्षति भएको छ। सवारीतर्फ पनि आंशिक रूपमा काम हुँदै आएकोमा आजदेखि अस्थायी संरचनाहरूबाटै पूर्ण सेवा सञ्चालन सुरु गरिएको छ। सवारीतर्फ भवनसँगै सम्पूर्ण सवारीसँग सम्बन्धित कागजात जलेर नष्ट भएका छन्। सबै अभिलेखहरू जलेर नष्ट भएपछि सेवा प्रवाहमा समस्या भएको कार्यालयले जनाएको छ।
जेनजी आन्दोलनको क्रममा यस कार्यालयको भवन तोडफोड र आगजानी भयो। भवन सँगसँगै सवारी साधनसँग सम्बन्धित सम्पूर्ण अभिलेखहरू तथा फाइलहरू जलेर नष्ट भइसकेपछि तत्कालै सेवा स्थगित गरिएको अवस्था थियो र त्यस पछाडि हामीले मन्त्रालयसँग र सम्बन्धित निकायहरूसँग समन्वय गरेर अस्थायी संरचनाहरू निर्माण गऱ्यौँ। हजुरहरूले देखिराख्नु भएको छ। हामीले केही शाखाहरूलाई टिनले बार्यौँ र केही शाखाहरूमा पार्टिसन गरेर क्रमिक रूपमा सेवाहरू सञ्चालन गर्ने अवस्था पुगेका छौँ। अहिले चाहिँ हामी नवीकरण, जाँचपास र विदेश जाने अत्यावश्यक भएका जसको चाहिँ भिसा लागिसकेको छ, हवाई टिकट छ, आजको मितिसम्म उहाँहरूको नामसारी पनि गर्दैका छौँ र आइतबारको दिनदेखि चाहिँ यस कार्यालयले प्रवाह गर्ने सबै सेवाहरूलाई चाहिँ खुल्ला गर्ने, सञ्चालन गर्ने भनेर निर्णय गरेका छौँ र हामीले सार्वजनिक निकायहरूमा पनि त्यो सूचना प्रवाह गरिसकेका छौँ। हाम्रो सामाजिक सञ्जालमा पनि सूचनालाई चाहिँ प्रचार प्रसार गरेका छौँ र यसरी सेवा विस्तार चाहिँ क्रमिक रूपमा अब हामी पूर्ण रूपमा जाने प्रयासमा छौँ।
क्षतिग्रस्त संरचनाबाटै सेवा प्रवाह सुरु भएपछि सेवाग्राही लाभान्वित भए तापनि कुन निकायको काम कहाँबाट हुन्छ भन्ने थाहा नहुँदा सेवाग्राही अन्यलमा पर्दै आएका छन्।
अहिले त धेरै समस्या छ नि। अब के अरे कता हो अफिस नम्बर, कता हो कोठा नम्बर, कता हो अरू चाहिँ कोठा सोठाहरू चाहिँ कता भत्ताभुङ्गा भएको छ। अब कता जानुपर्ने, कहाँ जानुपर्ने, कहाँ फर्म भर्नुपर्ने, त्यो चाहिँ धेरै गाह्रो भइरहेछ क्या अहिले।
यता कोशी प्रदेश सरकारले यातायात कार्यालयको सेवा बन्द रहेको समयावधिभरलाई शून्य समय मानेर सो अवधिको जरिवाना नतिराउने निर्णय गरेको छ। आन्दोलन यताका समयमा सवारी साधन नवीकरण, दर्ता र सवारी लाइसेन्स नवीकरण हुन नसकेको भन्दै म्याद गुज्रँदा लाग्ने जरिवाना छुट गर्ने कोशी प्रदेश सरकारको मन्त्री परिषदले नै निर्णय गरेको छ।
यो 23 र 24 गतेको प्रदर्शन पछाडि अहिलेसम्मको अवधिलाई चाहिँ शून्य अवधि मानेर अब सेवा सञ्चालन भएको मितिबाट विभिन्न खालका सेवाहरूको चाहिँ म्याद सरकारले चाहिँ थपिदिएको छ र यो बिचको अवधिमा चाहिँ उहाँहरूलाई कुनै पनि थप शुल्क, जरिवाना, दस्तुर, ब्याज वा अन्य कुनै नाम गरेको चाहिँ अतिरिक्त चाहिँ शुल्क उहाँहरूलाई चाहिँ लिन नपाउने भनेर प्रदेश सरकारले प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2076मा भएको बाधा अड्काउको अधिकारलाई प्रयोग गरेर केही आदेशहरू जारी गरिएको छ।
यातायात कार्यालयहरुबाट हुने सबै कामहरू विगत 2 महिनादेखि रोकिएपछि तत्काल सेवा सुचारू गर्न यातायात व्यवसायीहरूले माग गरेका छन्। यातायात कार्यालय ठप्प हुँदा यातायात व्यवसायी र सेवाग्राहीले भोग्नु परेका समस्याहरूलाई सरकारले उचित सम्बोधन गर्नुका साथै यातायात कार्यालयको सम्पूर्ण अभिलेखहरूलाई डिजिटलाइजेसन गर्नुपर्ने व्यवसायीहरूको माग छ। दर्शकबिन, जेनजी आन्दोलनका कारण क्षतिग्रस्त बनेका यातायात व्यवस्था कार्यालय सुनसरीका दुईवटै कार्यालयमा सेवाग्राहीको भिड लाग्न थालेको छ। सवारीतर्फ आजदेखि पूर्ण रूपमा सेवा सुचारू गरिएको छ भने लाइसेन्सतर्फ पनि पूर्ण रूपमा सेवा सञ्चालनको तयारी गरिएको छ। दर्शकबिन, झापाको बिर्तामोडमा रहेको यातायात व्यवस्था कार्यालय पनि जेनजी आन्दोलनका कारण क्षतिग्रस्त बन्यो। लामो समयसम्म सञ्चालनमा आउन नसकेको यो कार्यालयबाट पछिल्लो समय सेवा प्रवाह सुरु गरिएको छ। 2 करोड रुपैयाँभन्दा बढी मूल्यका भौतिक सामग्रीको क्षति बेहोरेको यो कार्यालयले केही भौतिक संरचना मर्मत गरेर सेवा प्रवाह गरेको छ। यो रिपोर्ट हेरौँ।
यो यातायात व्यवस्था कार्यालय बिर्तामोडको भवन हो। जेनजी आन्दोलनमा आगलागी र तोडफोडबाट क्षति भएको यो भवनमा धेरै कागजात जलेर नष्ट भएको छ भने भौतिक पूर्वाधारमा समेत ठूलो क्षति पुगेको कार्यालयका प्रमुख प्रेम प्रसाद सापकोटाले बताउनुभयो।
हाम्रो कोठाहरूमा पनि रिप्लास्टर गर्नुपर्ने भन्ने प्राविधिकबाट हामीलाई सुझाव आइसकेको छ। कुल हाम्रो क्षतिको मूल्याङ्कनमा 2 करोड 7 लाख देखिन्छ। अत्याधिक मात्रामा हाम्रा कम्प्युटर र प्रिन्टरहरू नष्ट भए, टेबल कुर्सी नष्ट भए, दराज नष्ट भए।
तोडफोड र आगलागीबाट क्षतिग्रस्त बनेको भवन मर्मत र रङरोगन गरेर कार्तिक महिनाको दोस्रो सातादेखि पूर्ण रूपमा सञ्चालनमा ल्याइएको छ। हाल नयाँ लाइसेन्स र कागजात जलेर पूर्ण रूपमा नष्ट भएको ट्र्याक्टर बाहेकका अन्य कार्य भने भइरहेको छ।
अहिले काम चलाउनको लागि हामीले पहिले त कालो सफा गर्नलाई 3 दिन लगातार पानी प्रयोग गरेर सफा गऱ्यौँ। त्यस पछाडि केही दिन सुकिसकेपछि यहाँ केही लेखापढी साथीहरूले रङहरू उपलब्ध गराउनु भयो अनि यो रङ 2 टाइम्स डबल कोट गरिसकेपछि मात्र अलि यो कार्यालय सञ्चालन गर्नलाई अलिअलि सुरु गरेका छौँ। अझै पनि धुवाको गन्ध त आउँछ, पुरानो खरानीको गन्ध आएकै छ। अहिले सेवाग्राहीलाई हामीले सेवा दिन सुरु गरेका छौँ र असोजको 29 गतेबाट हामीले जुन बाँकी रहेका डढेर र हराएर बाँकी रहेका लाइसेन्सहरू वितरण सुरु गऱ्यौँ। लाइसेन्स वितरणको काम अनि लाइसेन्स नवीकरणको काम भइरहेको छ, प्रतिलिपि जारीका काम भइरहेका छन्, प्रमाणीकरणको कामहरू भइरहेका छन्। लाइसेन्सतर्फ नयाँ लाइसेन्स चाहिँ खुलिसकेको अवस्था छैन, सायद अब आगामी हप्तामा खुल्छ भन्ने मलाई सूचना प्राप्त भएको छ।
आन्दोलनपछि सेवा सुचारू भएपछि सेवाग्राहीको चाप पनि बढेको छ। प्रदेश सरकारले नवीकरणमा जरिवाना छुटको सेवा समेत दिएको छ। पछिल्लो समय सुचारू भएको सेवा अझै चुस्त बनाउनु पर्ने सेवाग्राहीहरूले बताएका छन्।
यो कर्मचारीले नै गर्नुपर्छ सबै काम सेवाग्राहीको। अब एउटा फर्म भर्न ऊ बाहिर दिएको छ, एउटा के लाइसेन्सको बाहिर दिएको छ, के बाहिर दिएको छ, किन बाहिर दिने? कर्मचारी कहाँ गयो? कर्मचारी पुगेन भने लोकसेवामा माग्नु पर्यो, थप्नु पर्यो। करारका कर्मचारी यहाँ पार्टीका झोले राखेर त सम्भव छैन। यहाँ त कर्मचारी छैन भने माग्नु पर्यो सम्बन्धित निकायमा।
जेनजीको आन्दोलनपछि अब यही हो, अब अहिले हामीलाई अलिकति कागजपत्र ढिला त भयो, तर पनि तपाईँको ढिला भए पनि अब यसको जरिमानाहरू पनि लिनु भएको छैन उहाँहरूले। यसले गर्दाखेरि हामीलाई काम धमाधम भइरहेकोले गर्दा सानी जस्तो अनुभव भइरहेको छ।
त्यत्रो इफेक्ट भएको छैन। अब अलिअलि फाइलहरू डढेका छन् होइन, त्यो अब त्यो खोज्नलाई टाइम लाग्छ। ढड्डाहरू अलिअलि डढेका छन्, त्यसको लागि अलिकति असुविधा छ सेवाग्राहीहरूलाई। त्यो पनि अब हामीले कार्यालयसँग समन्वय गरेर कसरी गर्ने भनेर त्यो कुराहरू भइरहेछ। अब ट्र्याक्टर शाखाको चाहिँ सम्पूर्ण कुराहरू नष्ट भएकोले गर्दा अलिकति समस्या छ। अरू शाखाहरूमा त्यति धेरै समस्या छैन।
धेरै कागजात जलेर नष्ट भएकाले कतिपय काम कारबाही ढिला हुने गरेको छ। सम्पूर्ण विवरण समेत जलेका कागजातका लागि स्थानीय तह, जिल्ला ट्राफिक प्रहरी लगायतका सिफारिसका आधारमा अद्यावधिक गर्न सकिने प्रावधान समेत ल्याइएको छ।
डढेर नष्ट भएका फाइलहरूमा उहाँहरूसित कुनै सकल डकुमेन्ट्सहरू पर्याप्त मात्रामा भए चाहिँ अलिक सजिलो प्रक्रियाद्वारा पुनः फाइल खडा गर्ने, पुनः दर्ताको प्रक्रिया, रेकर्ड राख्ने काम हुन्छ। तर उहाँहरूसित पनि डकुमेन्ट सबै शून्य भएको अवस्थामा हाम्रो त्यहाँ शून्य भएकै छ। उहाँहरूसित पनि केही नरहेको अवस्थामा चाहिँ अहिले प्रदेश सरकारले कानुनी व्यवस्था गरेको छ। त्यसमा उहाँको एउटा निवेदन आवश्यक पर्छ, अनि स्थानीय तहको सार्वजनिक मुचुल्का आवश्यक पर्छ, सिफारिस पर्छ, ट्राफिकको सिफारिस आवश्यक पर्छ। अनि उहाँले चाहिँ यो मेरो दाबी ठिक छ भनेर स्वघोषणा गर्नुपर्ने हुन्छ। ती सबै कागजात पेसिसकेपछि हामीहरू प्राविधिक शाखामा, हाम्रै कार्यालयको प्राविधिक शाखामा फाइल पठाउँछौँ। प्राविधिकले त्यो सवारी चेक जाँच गर्दा, त्यो ट्र्याक्टर चेक जाँच गर्दा ठिक देखियो, मेसिनरी पार्ट्समा ठिक देखियो, त्यस्तो सबै कुरा ठिक आयो भने त्यहाँको सिफारिसको आधारमा फाइल खडा हुन्छ र त्यसरी काम अगाडि बढिराखेको छ।
देशभर भएको तोडफोड र आगजनीले यातायात व्यवस्थामा चुनौती थपिएको छ। तथापि भएका सामग्री र सुविधाको प्रयोग गरेर थालिएको सेवा प्रवाहलाई अझै प्रभावकारी बनाउन सबैको सहकार्य जरुरी हुने सामाजिक अगुवाहरूको भनाइ छ।
झापापछि अब मोरङमा रहेको यातायात कार्यालयको प्रसङ्ग जोड्दैछौँ। दर्शकबिन, इटहरीमा रहेको यातायात व्यवस्था कार्यालयको सेवा प्रवाह पूर्ण रूपमा सञ्चालनमा आउन अनिश्चितता भए तापनि यातायात व्यवस्था कार्यालय मोरङले भने आजदेखि सवारी चालक अनुमति पत्र सम्बन्धी सम्पूर्ण सेवा सुचारू गरेको छ। जेनजी आन्दोलनका कारण अवरुद्ध बनेको सवारी चालक अनुमति पत्र सम्बन्धी सम्पूर्ण कामहरू कार्यालयले आजदेखि पुनः सुचारू गरेको हो। यो रिपोर्ट हेरौँ।
गत भदौ 24 गतेको जेनजी आन्दोलनका क्रममा कोशी प्रदेश सरकारका मन्त्रालय र मातहतका धेरै कार्यालयहरूमा आगजनी र तोडफोड भयो। आन्तरिक मामिला तथा कानुन मन्त्रालय मातहतका यातायात व्यवस्था कार्यालयहरूमा पनि ठूलो क्षति पुगेको छ। तर विराटनगर स्थित यातायात व्यवस्था कार्यालयमा भने आन्दोलनका कारण खासै क्षति पुगेको छैन। आन्दोलनपछि पनि कार्यालयले नियमित रूपमा सवारी सम्बन्धी आफ्ना सेवाहरू प्रदान गरिरहेको छ। तर केन्द्रीय कार्यालयको सर्भरमै क्षति पुगेका कारण कार्यालयले सवारी चालक अनुमति पत्र सम्बन्धी सेवा भने प्रदान गर्न सकेको थिएन। यद्यपि आइतबारदेखि भने सो सेवा पनि पूर्ण रूपमा सुचारू हुने कार्यालयका प्रमुख गोपाल दाहालले बताउनुभयो।
बाहिर राखेको बोर्ड एउटा सामान्य तोडफोड भयो, अन्य कार्यालयहरूमा कुनै पनि क्षति हुन पुगे भएन होइन। त्यसले गर्दाखेरि हामीले अब त्यो 23-24 पछाडि 30 गतेसम्म चाहिँ जस्तै कर्फ्यू पनि लाग्यो, त्यसले गर्दा सेवा चाहिँ सुचारू गर्न सकेन। अनि 30 गतेदेखि पूर्ण रूपमा हाम्रो चाहिँ सवारी सम्बन्धी सम्पूर्ण कामहरू भए र लाइसेन्सको चाहिँ अब केन्द्रीय सर्भरमै डिस्टर्ब आएको कारणले गर्दा लाइसेन्सको चाहिँ काम भएन र एक दुई दिन भयो। अस्ति 3-4 दिनदेखि चाहिँ नवीकरण र प्रतिलिपि सम्बन्धी लाइसेन्सको पनि भयो। अब आइतबारदेखि चाहिँ पूर्ण रूपमा अब नयाँ तथा वर्ग थपको पनि काम सुरु हुन्छ जस्तो।
इटहरी स्थित यातायात कार्यालय बन्द हुँदा सेवाग्राहीको चाप मोरङमा बढेको थियो, जसले गर्दा कार्यालयको राजस्व सङ्कलनमा समेत उल्लेखनीय वृद्धि भएको उहाँले बताउनुभयो। यातायात व्यवस्था कार्यालय विराटनगरले चालु आर्थिक वर्ष 2082-83 को असोज महिनामा मात्रै 4,19,19,000 बराबरको राजस्व सङ्कलन गरेको छ। यो सँगै चालु आर्थिक वर्षको हालसम्म कुल 9,49,29,000 बराबरको राजस्व सङ्कलन भइसकेको छ।
अगाडि अगाडि भन्दा चाहिँ अहिले इटहरीको यता जलिसके पछाडि त्यहाँका पनि सेवाग्राहीहरू यहीँबाट सेवा लिन आएको कारणले राजस्व हाम्रो बढ्दो छ अहिले चाहिँ, घट्दो छैन बढ्दो छ होइन। त्यसले गर्दाखेरि अब अलिकति भिडभाड चाहिँ बढेको छ अनि ब्याङ्कमा अलिकति भिड भएको छ। अरू अन्य हाम्रो कर्मचारीबाट कुनै पनि चाहिँ त्यस्तो काम गर्न नसकेको अवस्था छैन, सबैले भ्याइरहेका छन् र ब्याङ्कमा चाहिँ अलिकति लाइन भिडभाड छ। अब इटहरीले पनि सुरु गरिसके पछाडि जस्तै हिजो सूचना निकालेको रहेछ इटहरीले, त्यहाँ पनि काम सुरु भइसक्यो, सम्पूर्ण सेवाहरू सुचारू गर्ने भनिसकेको छ। त्यसले गर्दा यहाँ चाहिँ अब अलिकति भिडभाड चाहिँ कमै हुन्छ।
कार्यालयले अघिल्लो आर्थिक वर्ष 38,73,04,500 रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। सङ्कलित राजस्व मध्ये सबैभन्दा ठूलो हिस्सा सवारी साधन करबाट 31,55,47,000 रुपैयाँ सङ्कलन भएको थियो।
दर्शकबिन, कोशी प्रदेश सरकारले धनकुटामा 2076 सालमा स्थापना गरेको यातायात व्यवस्था सेवा कार्यालयको सेवा प्रवाह प्रभावकारी बन्दै गएको छ। तर गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि यातायात कार्यालय धनकुटाबाट सवारी चालक अनुमति पत्र वितरणको काम भने रोकिएको छ। यातायात सम्बन्धी अन्य काम यातायात व्यवस्था सेवा कार्यालयबाट हुँदै आए पनि सवारी चालक अनुमति पत्र वितरणको काम भने रोकिएको हो। यो रिपोर्ट हेरौँ।
धनकुटासहित पूर्वी पहाडका चार जिल्लालाई यातायात सम्बन्धी सम्पूर्ण सेवा दिने उद्देश्यले कोशी प्रदेश सरकारले यातायात व्यवस्था सेवा कार्यालय धनकुटामा स्थापना गरेको हो। तर अहिले सवारी चालक अनुमति पत्र वितरणको काम रोकिएको छ। यातायात सम्बन्धी सबै काम गर्न तराई झर्न बाध्य यहाँका नागरिकले धनकुटामा कार्यालय स्थापना भएपछि निकै राहतको महसुस गरेका थिए। सवारी चालक अनुमति पत्र वितरणको काम रोकिँदा सेवाग्राहीलाई समस्या हुन थालेको छ। सवारी चालक अनुमति पत्र वितरण बाहेक अन्य काम भने सुचारू रहेको छ, जसले गर्दा साना साना कामको लागि यातायात कार्यालय इटहरी नै धाउनुपर्ने बाध्यता भने हटेको छ। तराईका जिल्लामा सानो कामको लागि जाँदा धेरै समय र खर्च लाग्ने हुँदा धनकुटामा कार्यालय हुँदा सहज भएको सेवाग्राहीको भनाइ छ।
अब कर तिर्न आएको खास चाहिँ मेरो चाहिँ बागमती प्रदेशको थियो। अनि अब बागमती प्रदेशमा चाहिँ अलिकति भिडभाड हुने भएकोले अहिले चाहिँ यहाँ धनकुटामा आएर चाहिँ तिर्न लागेको। यहाँ पनि अहिले सजिलै रहेछ। पहिला त मारामार छ भनेर भन्थ्यो।
इटहरीमा गएर चाहिँ बिहानदेखि गएर लाइन बस्नु पर्दैन। यहाँ आएपछि चाहिँ धेरै सुविधा छ। यहाँ घरकै छेउमा भएपछि एक महिनामै लाइसेन्स पनि आएको छ, स्मार्ट कार्ड। इटहरीमा हुँदा चाहिँ गएर बास बस्नुपर्ने, लाइन लाग्नुपर्ने, धेरै पैसा खर्च हुने। यहाँ धनकुटामा हुँदा चाहिँ राम्रो सुविधा भएको छ।
प्रदेशको राजधानी माग राख्दै लामो समयसम्म आन्दोलन चलिरहेको बेला धनकुटाको आन्दोलन मत्थर पार्न 2076 वैशाखमा प्रदेश सरकारले धनकुटामा यातायात व्यवस्था सेवा कार्यालय स्थापना गरेको हो। कार्यालय स्थापना हुँदा सवारी दर्ता नवीकरण, रुट पर्मिट, सवारी कर असुली र सवारी साधनको जाँचपास लगायतको अधिकार पाएको थियो। त्यसको केही समयपछि सवारी चालक अनुमति पत्र नवीकरण, यातायात सेवाको नाम पञ्जीकरण, सवारी दर्ता लगायतका काम पनि हुन थालेको थियो। अहिले सवारी चालक अनुमति पत्र वितरणको काम पनि भइरहेकोमा गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि केन्द्रीय सर्भरमा समस्या भएकाले वितरण रोकिएको हो। केन्द्रीय सर्भरमा समस्या भएकाले देशभरबाट लाइसेन्स वितरण रोकिएको यातायात व्यवस्था सेवा कार्यालय धनकुटाका प्रमुख रमेश प्रसाद दाहालले बताउनुभयो।
जेनजी आन्दोलनको धनकुटामा त्यत्रो ठुलो असर केही भएन। हाम्रो त्यतिखेर 2-3 दिन त कार्यालय बन्द भयो। त्यसपछि हाम्रो नियमित सेवा हामी दिइ नै रहेका छौँ। लाइसेन्सको चाहिँ केन्द्रीय सर्भरबाट चल्ने भएकोले त्यो केन्द्रीय सर्भरमा पनि समस्या आएकोले अहिलेसम्म त्यो सेवा चाहिँ हामीले नयाँ लाइसेन्स चाहिँ दिन सकेका छैन। नवीकरण चाहिँ हाम्रो 18 गतेदेखि सुरु भइसकेको छ। यो यातायात व्यवस्था सेवा कार्यालय भए पनि यहाँबाट यातायात व्यवस्था कार्यालयले जत्तिकै सबै अधिकार दिएको छ। यहाँबाट सवारी दर्ता, सवारी नवीकरण, लाइसेन्सको नवीकरण, नयाँ लाइसेन्स जारी सबै सेवा यहाँबाट चाहिँ हामी दिने गरेका छौँ।
यातायात व्यवस्था सेवा कार्यालयले सवारी चालक अनुमति पत्र वितरणको काम केही दिनबाट सुरु गर्ने तयारी गरेको छ। त्यसपछि आवेदन दर्ता गरेर सवारी चालक अनुमति पत्र वितरणको प्रक्रिया सुरु हुने बताइएको छ।
धनकुटापछि अब इलाम जिल्लामा रहेको यातायात सेवा कार्यालयको सेवा प्रवाह सम्बन्धी प्रसङ्ग जोड्दैछौँ। दर्शकबिन, जेनजी आन्दोलनका क्रममा केन्द्रीय सर्भरमा आगजनी भएपछि इलाम जिल्लामा रहेको यातायात सेवा कार्यालयबाट नयाँ सवारी चालक अनुमति पत्र वितरण र सवारी चालक अनुमति पत्र सम्बन्धी लिखित र मौखिक परीक्षाको प्रक्रिया नै अवरुद्ध छ। इलाममा रहेको यातायात सेवा कार्यालयमा आन्दोलनले धेरै प्रभाव नपरे तापनि महत्त्वपूर्ण यी दुई प्रक्रिया नै अघि बढ्न नसक्दा सेवाग्राही मारमा छन्। तर सवारीसँगै सम्बन्धित अन्य सेवाहरू भने सेवाग्राहीले पूर्ण रूपमा पाइरहेका छन्। इलाममा रहेको यातायात सेवा कार्यालय मार्फत पाँचथर र ताप्लेजुङ जिल्लाका सेवाग्राही समेत लाभान्वित हुँदै आएका छन्। यो रिपोर्ट हेरौँ।
ताप्लेजुङ जिल्लाबाट मोटरसाइकल नामसारीका लागि इलाम आउनुभएका चन्द्रकुमार लिम्बुले एकै दिनमा आफ्नो काम सकेर फर्कनुभयो।
पहिले यातायात सम्बन्धी काम लिएर झापाको बिर्तामोड वा इटहरीको कार्यालय धाउनुपर्ने पूर्वी पहाडका बासिन्दाले यातायात व्यवस्था सेवा कार्यालय इलाम मार्फत छिटो र छरितो रूपमा सेवा लिइरहेका छन्।
सेवा सुविधा अलिक छिटो हुँदो रहेछ। प्रत्यक्ष रूपमा पनि अफिसियल काम के के हुन्छ भन्ने कुरा अलिक थाहा हुँदो रहेछ। योभन्दा अगाडि हामी बिर्तामोडमा जान्थ्यौँ। बिर्तामोडमा चाहिँ के के गर्नुपर्छ अफिसियल कुरा भन्ने नै थाहा नहुने, अनि धेरै लाइन लाग्नुपर्ने, अनि अब हामी पहाडको मान्छे त्यहाँ गएर धेरै गर्मी हुने, गर्मीको कारणले गर्दा नै अलिक भिडभिड हुने। अब अर्को कुरा चाहिँ कस्तो भने टाढा भएको कारणले गर्दाखेरि अब हाम्रो खर्चहरू पनि बेसी हुने। अब म ताप्लेजुङबाट आएको, अहिले ताप्लेजुङबाट आएर अब मैले काम सकिहालेँ।
कार्यालयमा सबै जिल्लाका सेवाग्राहीले सेवा लिन सक्ने भए पनि ताप्लेजुङ, पाँचथर र उत्तरी इलामका बासिन्दालाई झनै सहज भएको छ। भिडभाड कम हुने र कम खर्चमा सेवा पाइने भएकाले सेवाग्राही कार्यालयमा आउने गरेका छन्।
पाँचथरको राँकादेखि आएको होइन, स्मार्ट लाइसेन्सको लागि यहाँ चाहिँ आउँदाखेरि चाहिँ अब बिल गऱ्यो त्यो आउँछ, उहाँले सहज रूपमा नै सेवा दिएर काम अगाडि बढाइदिनु भएको छ। सेवा चाहिँ अब धन्यवाद यहाँको साथी कर्मचारीहरूलाई, त्यति साह्रो पहिलाभन्दा धेरै सजिलो।
जेनजी आन्दोलनपछि कार्यालयबाट प्रदान गरिने अनलाइन लाइसेन्स र केन्द्रीय सूचना प्रणालीमा आबद्ध सेवा अवरुद्ध भए पनि बाँकी सेवा नियमित प्रवाह भइरहेको कार्यालयका प्रमुख खगेन्द्र प्रसाद मैनालीले जानकारी दिनुभयो।
सवारी चालक अनुमति पत्र सम्बन्धी जुन चाहिँ आम जनताको बढी चासोको विषय, विदेश जाने लगायतका अब लाइसेन्स जस्तो महत्त्वपूर्ण विषयको चाहिँ काम ठप्प 2 महिना जति रोकिएको अवस्थामा अनि लाइसेन्सको नवीकरण, प्रतिलिपि, त्यस पछाडि भेरिफिकेसन प्रमाणितका कामहरू चाहिँ अहिले भइरहेका छन्। अब नयाँ लाइसेन्स सवारी चालक अनुमति पत्र दर्ता र त्यसको अरू नयाँ गतिविधिहरू गर्न चाहिँ हामीलाई विभागबाट नै सर्भर छोड्नुपर्ने हुन्छ। त्यो हाम्रो प्रदेशमा चाहिँ छोडेको छैन। जस्तो अहिले अब सुदूरपश्चिम, त्यस पछाडि गण्डकी प्रदेश अनि मध्य प्रदेश लगायत दुई तिनवटा प्रदेशमा चाहिँ त्यो सेवा सुचारू भएको देखिन्छ।
गत कार्तिक 16 गतेबाट आंशिक रूपमा सञ्चालन भएको सेवा केन्द्रीय सूचना प्रणालीमा समस्या आएका कारण पुनः अनिश्चितकालका लागि बन्द गरिएको यातायात व्यवस्था विभागले जनाएको छ। सवारी दर्ता, नवीकरण, नामसारी जस्ता नियमित सेवा प्रवाह भइरहेको छ।
ठाउँको अवस्था हेरिकन सामान्यकरणै छ। यहाँनिर पाउने सेवा सुविधाहरू चाहिँ सहजै छ भनौँ न, सहजै रूपमा लिइराखिएको छ अहिलेसम्म चाहिँ। अब तपाईँको रोड पर्मिट, जाँच पास, ब्लु बुकहरूको रिन्यू चाहिँ भइरहेछ। लाइसेन्सको पनि चाहिँ नियमित रूपमै भइरहेको जस्तो यहाँ बुझियो। अब ट्रायलहरूको चाहिँ सायद माथिबाटकै समस्याकै कारणले होला ट्रायलहरूको चाहिँ भएको छैन।
कार्यालयकै मातहतमा रहने गरी अघिल्लो वर्ष पशुपतिनगरमा राजस्व असुली केन्द्र स्थापना भएको थियो। केन्द्र स्थापना भएपछि भारतबाट नेपाल प्रवेश गर्ने यातायातका साधनको राजस्व असुली गर्न सहज भएको छ। केन्द्रमा लिङ्क भएका काम अवरुद्ध भएपछि धेरै चाप हटेको छ।
यहाँ गाडी नामसारी गर्नु र रिन्यू करहरू तिर्नलाई आएको। एकदम राम्रो सेवा सुविधा राम्रो छ। यहाँ भाइहरूले राम्रै दिइराख्नु भएको छ। जस त्यस्तो समस्या छैन सर, खुल्ला छ होइन, एकदम लाइन त्यस्तो समस्या छैन जे होस् त्यो सेवा लिनलाई चाहिँ सर।
यातायात व्यवस्था सेवा कार्यालय इलामले आर्थिक वर्ष 2081-82 मा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको थियो। कार्यालय मार्फत एक वर्षको अवधिमा 13,82,03,517 रुपैयाँ राजस्व सङ्कलन भएको थियो।
दर्शकबिन, यी माथि प्रस्तुत गरिएका भिडियो रिपोर्टहरूका अनुसार जेनजी आन्दोलनका कारण तराई क्षेत्रमा रहेका यातायात कार्यालयहरूमा बढी क्षति भएको पाइएको छ। त्यही क्षतिग्रस्त संरचनाबाट कतिपय कार्यालयहरूले सेवा प्रवाह सुरु गरेका छन् भने केही कार्यालयहरूले अस्थायी संरचना बनाएर पूर्ण रूपमा सेवा सञ्चालन गर्न थालेका छन्। दर्शकबिन, जेनजी आन्दोलन युवा पुस्ताले राज्यप्रति अनुभूत गरेको गहिरो असन्तोष हो। यही असन्तोष पोखिँदा आखिर राज्यकै सम्पत्तिमा नोक्सानी हुन पुग्यो। जुनसुकै बहाना वा नाममा हुने गरेका यस्ता आन्दोलनका कारण जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने यातायात व्यवस्था कार्यालय जस्ता सरकारी निकायहरूमा हुने आक्रमणले अन्तत जनताले नै शास्ति खेप्नुपर्ने अवस्थाको सिर्जना हुने स्पष्ट भएको छ। त्यसैले जनताको करबाट जनताकै लागि बनेका संरचनाहरू जोगाउने जिम्मेवारी पनि यही पुस्ताले सिक्न जरुरी छ। हवस् त, आजलाई कार्यक्रम प्रदेश डायरीको समय यति नै। अर्को अङ्कमा फरक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।